यम्मी बेटा। डिप गर, डिप गर। के खाएको सानो, के खाएको?
दही रोटी।
दही रोटी। तिमी कहाँ जाने अब?
स्कुल, भोलि स्कुल छुट्टी।
सबैलाई गुड मर्निङ भनिदेऊ।
Good morning.
लु खाऊ।
मोबाइल थिएन।
बाबु, मिठो लाग्छ दही रोटी?
मोबाइल।
मोबाइल हुँदैन, खाँदाखेरि मोबाइल हुँदैन। मेरो छोराको चाहिँ बानी छ साथीहरू, खाँदा चाहिँ मोबाइल चाहिन्छ। यो बानी चाहिँ कसरी छुटाउनु होला? ए, यहाँ चाहिँ मेरो छोरीले खाँदैछ। ए, सर्टको बटन लाएकी छैन।
मुख नदेखाउनु न।
यहाँ दही। मुख नदेखाउनु। के हुन्छ मुख देखाउँदा? यता हेर त नानी, यता हेर न, हेर्न एकपल्ट।
नदेखाउनु।
यही पर साथीहरू, यहाँ चाहिँ अब गिलो रोटी हालिदिएको छु। त्यसपछि यहाँ फ्रुटहरू छ है। यो छोरीको, यो छोराको, यो चाहिँ छोराको रोटी एउटा है। यो चाहिँ अब चाहिँ आजको लागि चाहिँ भयो यति नै टिफिन है साथीहरू। अब चाहिँ स्कुल पुऱ्याउनु जान्छु छोराछोरीलाई। साथीहरू, पम्पा लाइभ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू ब्लगमा हजुरहरूको सामुन्ने आइसकेको छु है। नानीहरूलाई पुऱ्याएर आइसकेपछि, घरको सबै काम सकेपछि चाहिँ म खाना बनाउन थालेँ। 12 बजेको खाना। यो चाहिँ बोइल गरेको आलु हो है। त्यसपछि सोयाबिनलाई भिजाएर राखेको थिएँ, त्यो पनि फ्राई गरिसकेको छु। आजको रेसिपी चाहिँ म भनिराख्दिनँ, यो चाहिँ नर्मल खाना हो, बनाएर खाँदैछु है। त्यही देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला, मन पराइदिनु होला, माया गरिदिनु होला। यो चाहिँ दोडा आलु, बोइल गरेको आलु राखेको थिएँ र टमाटरको अचारमा चाहिँ यो बोइल गरेको आलु मिक्स गरेको छु है। हजुरहरूको लागि चाहिँ न्यू हो भने चाहिँ हजुरहरू ट्राई गर्न सक्नुहुन्छ, धेरै मिठो हुन्छ साथीहरू। ल त आजको यति भन्दै यहाँ पोटल आलुको सब्जी छ, अनि यहाँनिर के भन्छ सोयाबिन आलुको तरकारी छ है। त्यसपछि यो दही हो, यो त्यो बनाएको अचार हो। आजको चाहिँ यति नै हो साथी।